मेरो नाम प्रकाश सापकोटा, म आयुर्वेद तथा वैकल्पिक चिकित्सालय धादिङको सूचना अधिकारी। यस कार्यालयले बिरामीहरूको लागि निःशुल्क उपचार गर्दै आइरहेको छ। यस कार्यालयबाट 35 प्रकारका औषधिहरू निःशुल्क रूपमा बिरामीहरूलाई वितरण गरिरहेको छ र यहाँ प्रत्येक सोमबार पथ्य आहार कार्यक्रम सञ्चालन भइरहेको छ। पथ्य आहार कार्यक्रम भनेको यहाँ आउनुभएका बिरामीहरूको लागि कस्ता किसिमका खानपान खाने भन्ने विषयमा हामीले यहीँ बनाएर सिकाउने र त्यो दिन आउनुभएका बिरामीहरूलाई हामीले पथ्य आहार किसिमको खाजा निःशुल्क रूपमा खुवाएर पठाउने गर्दछौँ र विगत यो 3 वर्षदेखि यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। र त्यसै गरी हामीसँग अर्को मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यो 30 वर्षभन्दा माथि उमेरका निरोगी नागरिकहरूको लागि निःशुल्क रूपमा परीक्षण गरिन्छ। त्यसमा हामीले रगतको परीक्षण, पिसाबको परीक्षण, दिशाको परीक्षणबाट रोग छ कि छैन भनेर हामीले स्क्रिनिङ गर्ने कार्यक्रम गरेको छ। अहिले मुलुकमा सर्ने रोगभन्दा नसर्ने रोगहरूको प्रकोप व्यापक रूपमा भएको कारणले गर्दाखेरि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरेको छ। त्यो कार्यक्रम हामीले हरेक हप्ताको बुधबार सञ्चालन गरिरहेका छौँ र यसै गरी हामीसँग अहिले विशेषज्ञ शिविर पनि सञ्चालन गरिरहेका छौँ। प्रत्येक हप्ताको अहिले बिहिबार सुरु गरेका छौँ र पर्सि बिहिबार हामीले मानस सम्बन्धी विशेषज्ञलाई ल्याएर हामीले यहाँ उपचार गर्न भनेर प्लानिङ गरेका छौँ र त्यो उपचारमा धेरैभन्दा धेरै धादिङका नागरिकहरूले यो सेवा लिइदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले प्रत्येक हप्ता यहाँ कार्यरत कर्मचारीको लागि सिएमई कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रममा अहिले नयाँ आएका रोगहरूका बारेमा र उपचार पद्धतिहरूका बारेमा पनि हामीले प्रत्येक कर्मचारीहरूलाई हाम्रा यहीँ कार्यरत हुनुभएका चिकित्सक, विशेषज्ञ चिकित्सकहरूबाट यो सेवा सञ्चालन भइरहेको छ। र अर्को हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत स्तनपायी आमाका लागि दुग्धवर्धक औषधि वितरण गरिरहेका छौँ। यो जो महिला सुत्केरी भएको दिनदेखि 6 महिनासम्म निःशुल्क रूपमा हामीले यो औषधि वितरण गरेका छौँ। जुन औषधिको सेवनले जो महिलाहरूमा हामीले चलन चल्तीमा दुध आएन, दुध फुटेन भन्छौँ, त्यो औषधि खाँदा दुध आउने काम गर्छ र साथसाथै त्यो औषधि प्रयोग गरिसकेपछि जुन बच्चाले दुध चुस्छ, चुसेपछि पौष्टिकयुक्त दुध प्राप्त हुन्छ र बच्चा र आमा दुवैजना निरोगी हुनुहुन्छ। र त्यसै गरी हामीसँग ज्येष्ठ नागरिकहरूको लागि रसायन औषधि हामीले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। जुन औषधि खाँदाखेरि बुढा बा आमाहरूलाई जुन यो शरीरको हड्डीको सम्बन्धीको समस्या हुन्छ, त्यसको लागि त्यो औषधि धेरै राम्रो काम गर्छ। र अर्को जसलाई निन्द्रा पर्दैन, जसलाई धेरै तनाव छ, त्यसको लागि हामीले शिरोधारा यहीँबाट सञ्चालन गरिरहेका छौँ। जुन त्यो शिरोधारा गर्नाले जसलाई निन्द्रा नआउने हुन्छ, धेरै तनावमा हुनुहुन्छ, जो धेरै व्यस्त भएर उहाँहरूलाई डिप्रेसनको अवस्थामा पुग्नु भएको, जुन पुग्न खोज्नु भएकोलाई पनि हामीले यो सेवा दिएर धेरै निको भएको हाम्रो अनुभव छ। र अर्को कुरो, हाम्रो यस कार्यालयमा बिहान 9 बजेदेखि 3 बजेसम्म ओपिडी सेवा सञ्चालन हुनेछ र कार्यालय समय बिहान 9 बजेदेखि 5 बजेसम्म हामीले सञ्चालन गर्दै आइरहेका छौँ।